रामशरण महत भन्ने एउटा कुपात्रले एमसीसी नेपालको हितमा छैन भन्नेहरू कुकुरलाई घिउ नपचे जस्तो हुन् ती नेपाली भनेर नेपाली जनतालाई कुकुर भन्नेहरूलाई तपाई पत्रकार, डाक्टर, वकिल, मास्टर सलाम गरेर जागिर खानुहुन्छ, लाज छैन है? आफ्नो बाबुको किरिया बसेर किरियापुत्री बसेको एउटा बाहुनलाई मारेर त्यसको मुखमा गाईको मासु कोच्ने मान्छे आज प्रचण्डजी तपाई त्यही गाईको दुधबाट दही जामेको अक्षता निधारमा लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधन। खसी काटेर मासु त होला, तर मासु जोडेर चाहिँ खसी हुँदैन नि। अहिले ठ्याक्कै भर्जिन मदर लिभिङ टुगेदर, छोरा पाए भयो, लोग्ने देखाउनु पर्दैन। अब बाबुको क्रिया कसले गर्ने हो थाहा छैन। 94% ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान बनाउँदा अनि अहिले हरेक धर्मनिरपेक्ष देशका पार्टीका नेताहरू घरमा दुर्गा पूजा गर्छन् अनि पण्डितजी जो हिन्दुत्वको आवरणमा दक्षिणा खाएर बसेका छ त्यही धर्मनिरपेक्ष कहाँ गएर घन्टी बजाएर आयु द्रोण सुते भन्छ, त्यो पण्डितलाई पाप लाग्छ कि धर्म लाग्छ? कहाँ छ देश? तिमी गणतन्त्रवादी, तिमी धर्मनिरपेक्षतावादी, तिमीलाई अब भवानी दुर्गा देवीले संस्कार सिकाउनु पर्यो। त्यो बुझ्न तिमीलाई 15 वर्ष लाग्यो, नेपाली जनताले युगौं युग बुझेर आएका छन्। प्रचण्डजी 5000 मान्छे मारेको जिम्मा लिन्छु, म त बौलाउन पनि लागिसके, हेक गयो भने ठुलो मान्छे हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो। चोलेन्द्र शमशेर लगायतको श्री पाँचहरूले सरकार बनाइदिएपछि तपाईहरूको पाँच दलीय गठबन्धनले सरकार बनाइदिएसकेपछि अब अहिले अश्वत्थामाको जस्तो आयु चाहियो होइन, लाज छ कि छैन? तिमी शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा जो कर्तव्य जान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ। अनि अग्निप्रसाद सापकोटाकोमा गएर शेरबहादुर देउवाका वकिलहरूले केपी शर्मा ओलीको विरुद्धमा यो यो लेख्नुपर्छ भनेर सल्लाह दिएको होइन। अनि वादीको पनि वकिल, प्रतिवादीको पनि वकिल, नैतिकता खोज्ने तिनीहरू नै अहिले बार हडताल गर्छन्, लाभ छैन।
Audio Jungle. समाजको आवाज.com।
तपाईलाई भोक लागेको छ, कसैले थालभरि खाना पस्किदियो भने पनि चबाएर टिपेर मुसेर त आफै खानु पर्यो नि। अनि त्यो चबाउँदाखेरि दाँतले जिब्रो पो टोक्छ कि भन्ने हो भने चाहिँ काम लाग्दैन कि, यो कहिलेकाहीँ जिब्रो टोक्ने कुरा पनि गर्नुपर्छ। त्यसकारण मेरो कुराले तपाईँहरूलाई बिजायो भने म आफूलाई धन्य ठान्दछु, होइन भने हामी अदालतमा विधिको शासन, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको माखन उडेको छ भनिराखेका छौँ। हामी आफै पनि विधि र पद्धतिलाई विचार गर्नुपर्छ होला। आदरणीय पत्रकार महोदय, आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुकको निर्माण गरेदेखि आजसम्म यो 260-65 वर्षको दरमियानमा मलाई लाग्छ यो विकृति र विसङ्गति नेपाली जनताले बिहोर्नु परेको थिएन। आज गोर्खाका राजा रामशाह जस्तो न्याय नपाए गोर्खा जानु, न्याय गर्ने राजा भनेको राजा रामशाह जस्ता व्यक्ति र व्यक्तित्वहरू हुन् भन्ने देशमा नेपाली जनताको कर तिरेर, नेपाली जनताको रगत र पसिना खाएर अहिले हामीले भर्खरै हेऱ्यौँ, बेमौसमी वर्षातले किसानको धान खेतमा कुहियो। आज तिनै जनता तिनीहरूले कर तिरेको सम्पत्ति खाएर, गाडी चढेर, सलाम खाएर अदालतमा गएर हाजिर गर्ने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो। होइन भने तपाईँ आफ्नो कर्तव्य, तपाईँले चाहिँ के कर्तव्य पुरा गर्नुभयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका वकिलहरू, म दोहोऱ्याएर भन्दैछु, मेरो कुरा म चुनौतीका साथ भन्छु, झुटो साबित गर्नुहोस्। तपाईँ नेपाल बार एसोसिएसन, तपाईँले 2077 भदौ 26 गतेका दिन, याद गर्नुहोस्, दोहोऱ्याएर भन्दैछु, तपाईँ नेपाल बारको प्रतिनिधि सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सम्मुख गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भन्ने तिमी नेपाल बारका वकिलहरू होइनौ? अनि आज प्रधान न्यायाधीशकोमा गएर सर्वोच्चका वकिल न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भन्ने, अनि भोलिपल्ट झोला बोकेर त्यही न्यायाधीशकोमा गएर होइन श्रीमान मेरो पक्षले मुद्दा जित्नुपर्छ फैसला पाऊ भनेर त्यही न्यायाधीशलाई सलाम गर्ने तिमीहरूलाई लाज लाग्दैन? जनताले हेरेका छैनन्, जनताले बुझेका छैनन्। त्यति मात्रै होइन, अहिले भर्खरै जो जो न्यायाधीशहरू चोलेन्द्र शमशेर राणाजीकोमा गएर इजलास चलाउने बारेमा जे जे कुरा गर्नुभयो होला, मान्य न्यायाधीश सपना मल्ल प्रधानजी, तपाईँ नेकपा एमालेको संविधान सभाको समानुपातिक सदस्य हो कि होइन? मान्य न्यायाधीश हरिकृष्ण कार्कीजी, तपाईँ संसदीय सुनवाई हुँदाखेरि संसद सदस्यहरूले तपाईँ त एमाले निकट मान्छे, राजनीतिमा जानुपर्ने, यहाँ किन आउनुभयो भन्दा होइन म अब विधिको शासन गर्छु भनेर भनेर आएको हो कि होइन? आदरणीय साथी, आदरणीय मान्य न्यायाधीशज्यू, तपाईँहरू ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटको लिगल एडभाइजर हुँदाखेरि ललिता निवासको जग्गा 8 आना जग्गा त्यतिखेर कानुन व्यवसायी कानुनी सल्लाहकार हुँदाखेरि आफ्ना नाउँमा तलमाथि गरेको कुमार रेग्मीजी हो कि होइन? अनि त्यही ललिता निवास बेचेर खाने माधव प्रसाद नेपाल, बाबुराम भट्टराई जस्ता पात्रहरू, तिमीहरूको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? अनि तिमीहरू 5 दलीय गठबन्धन र विधिको शासन नेपाली जनतालाई सिकाउने, नेपाली जनतालाई थाहा छ न्याय नपाए गोर्खा जानु। आज त्यो गोर्खालाई डराउँदैछौ तिमीहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा कुमाता हुन्न अरे, तर कुपुत्र पैदा हुन्छ अरे। हेर्नुहोस् त कुपुत्रहरू, यो देशका वकिल, म तपाईँको वकिल, तपाईँसँग फिस खाएको छ, फाइल बोकेको छ, अदालत गएको छ, वकिल साहब मेरो मुद्दा के हुन्छ भनेको छ, हाम्रो त बहिष्कार छ, तेरो के हुन्छ जा भन्यो, पैसा चाहिँ खल्तीमा हालेको छ। पतित, यी पतितले नेपाली जनतालाई न्याय, नीति, रीति, थिति, पद्धति, प्रणाली, सद्ज्ञान, सद्विचार सुनाउनु। आज यो देशको गणतन्त्रात्मक धर्मनिरपेक्ष सरकार भर्खरै दशैं सिद्धिएको छ। यो देशका सम्पूर्ण राजनीतिक कर्मी, सम्पूर्ण जङ्गी निजामती कर्मचारी, न्यायालयहरू, तपाईहरूलाई याद रहोस्, फेरि पनि चुनौतीका साथ भन्छु, तपाईले विजयादशमीमा राज्यको ढिकुटीबाट दसैँ पेस्कीको नाउँमा कति अर्ब सम्पत्ति खानुभयो भन्नुहोस् त। अनि त्यो नेपाली जनता जो सडकमा न्याय नपाएर रोइराखेको छ, त्यसको तलब जागिर खाने, दसैँ पेस्की खाने, उसको कर तिरेर उसको मुद्दा नहेर्ने, वाह न्यायालय, विधिको शासन, लोकतन्त्र ल्याउनु भएको छ, तपाईहरुलाई लाज छ कि छैन? अनि धर्मनिरपेक्ष देशका मान्छे पुष्पकमल दाहालजी, म तपाईलाई एउटा नागरिकको हैसियतले चुनौतीका साथ भन्न सक्दछु, तपाई दशैंमा नेपाली जनतालाई शुभकामना दिँदा संस्कारको कुरा गर्नुभयो। तपाईको त्यो संस्कारको शब्दमा तपाईले दशैं मान्दाखेरि, दशैं टीका लगाउँदा त्यहाँ के कामी, दमाई, सार्की, बाहुन, गुरुङ, भोक्ते, मगर, शेर्पा, तामाङ के थियो? सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने यो दशैं हाम्रो महान चाड थियो कि थिएन? अनि तपाई जनआन्दोलन जनयुद्धको नाउँमा आफ्नो बाबुको किरिया बसेर किरियापुत्री बसेको एउटा बाहुनलाई मारेर त्यसको मुखमा गाईको मासु कोच्ने मान्छे आज प्रचण्डजी, तपाई त्यही गाईको दुधबाट दही जामेको अक्षता निधारमा लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधन। तिमी गणतन्त्रवादी, तिमी धर्मनिरपेक्षतावादी, तिमीलाई अब भवानी दुर्गा देवीले संस्कार सिकाउनु पर्यो। त्यो बुझ्न तिमीलाई 15 वर्ष लाग्यो। नेपाली जनताले युगौं युग बुझेर आएका छन्। त्यति मात्रै होइन, आयु द्रोण सुते भनेको के भने द्रोणको छोरा अश्वत्थामा जस्तो आयु होस्। प्रचण्डजी 5000 मान्छे मारेको जिम्मा लिन्छु, म त बौलाउन पनि लागिसके, हेक गयो भने ठुलो मान्छे हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो। चोलेन्द्र शमशेर लगायतको श्री पाँचहरूले सरकार बनाइदिएपछि तपाईहरूको पाँच दलीय गठबन्धनले सरकार बनाइदिएसकेपछि अब अहिले अश्वत्थामाको जस्तो आयु चाहियो होइन, लाज छ कि छैन? अनि श्रेयम दशरथे कसको जस्तो श्रेय होस्? दशरथ राजाको जस्तो श्रेय होस्। चाहियो गणतन्त्र, आशीर्वाद चाहिँ दशरथ राजा खोज्दैछ, हो कि होइन? शत्रुक्षयम राघवे, विजयादशमीको दिन भगवान श्रीरामले रावणलाई वध गरेको दिन विजयादशमी, अनि राजा रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने ताकत होस् भनेपछि तिमी गणतन्त्रवादीलाई राजा रामले आशीर्वाद दिनुभयो होला कि श्राप दिनुभयो होला, हिसाब राख त के गर्छौ? अब यो तपाईहरूको न्यायालय भन्छु म, यो नेपाली जनताको न्यायालय होइन। मैले धेरैचोटि भनेको छु, तपाईलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन। 94% ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान बनाउँदा अनि अहिले हरेक धर्मनिरपेक्ष देशका पार्टीका नेताहरू घरमा दुर्गा पूजा गर्छन्, अनि पण्डितजी जो हिन्दुत्वको आवरणमा दक्षिणा खाएर बसेको छ, त्यही धर्मनिरपेक्ष कहाँ गएर घन्टी बजाएर आयु द्रोण सुते भन्छ। त्यो पण्डितलाई पाप लाग्छ कि धर्म लाग्छ? कहाँ छ देश? मैले भनेको छु, जसरी 17औं शताब्दीतिर भारतमा इस्ट इन्डिया कम्पनी आउँदाखेरि 200 वर्षसम्म बेलायती साम्राज्य चल्यो। अहिले त्यसै गरेर नेपालमा एमसीसी ल्याएर अमेरिका अन्तर्गत नेपालको शासन हेर्ने शेरबहादुर देउवा प्रवृत्तिहरूलाई स्थापना गर्ने यही सर्वोच्च अदालत होइन। लाज छैन तपाईँलाई? तपाईँले संविधानमा के लेख्नुभयो? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अहिले 275 को पार्लियामेन्टमा नेपाली जनताले तिमीलाई दिएको भोट 63 मात्रै हो। 63 जना जनताले, 63 जना संसद सदस्यले चलाएको सरकार यो नेपाली जनताको सरकार हो कि चोलेन्द्रले राखिदिएको परमादेशको सरकार हो? अहिले त्यही प्रधान न्यायाधीश तिमीलाई अफाप भयो। वाह, कुपुत्रो जाए त क्वचिदपि कुमाता नर। त्यति मात्रै होइन, यो फैसला लेख्ने पाँचवटा न्यायाधीशहरू, मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाजी एउटा नेपाली नागरिकको हैसियतले जिम्मेवारीका साथ म तपाईँलाई भन्दैछु, तपाईँले यो देशको पार्लियामेन्ट पुनर्स्थापना गर्दा भारतको उदाहरण दिँदै भारतको संविधानको धारा 139 तपाईँले लेख्नुभयो। भारतको संविधानको धारा 139 त्यहाँको प्रदेश सभालाई पुनर्स्थापना गर्ने फैसला थियो। भारतको प्रदेश सभा स्थापनाको नजिर ल्याएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्यौ भने तिमीले नेपाललाई भारतको प्रान्त बनाएको हो कि नेपालको सम्प्रभुता राखेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। तिमीलाई मात्रै थाहा छ। यसै कारणले म तपाईहरूलाई भनौँ, यो देशका वरिष्ठ विद्वानहरू, तपाईहरूले शेरबहादुर देउवाको रिट लेख्नुभयो अनि संविधानको धारा 76(5) शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, तपाई चोलेन्द्र शमशेर राणा लगायतको सर्वोच्च अदालत, तपाईले त्यो निवेदन दर्ता गर्नुभयो। संविधानको धारा 76(5) नेपाली जनतालाई याद रहोस्। अनि शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य मात्रै हो कि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता? संसदीय दलको नेता हो भनेर तपाईले आफ्नो उजुरीमा किन लेख्नु भएन भनेदेखि तपाईलाई प्रधानमन्त्री हुनु थियो अनि ढाँटेर रिट लेख्नुभयो। त्यही ढाँटहरूको रिट दर्ता गरेर यो देशको न्यायालय छ। अनि जब संवैधानिक इजलास बस्यो, तपाईहरूलाई म सुनाऊ, कहिलेकाहीँ के हुन्छ भने भनौँ मुख लागे जस्तो, नभनौँ चुप लागे जस्तो। यो भन्नैका लागि कार्यक्रम आयोजना गरे हो। तपाई वकिलहरूले फल्ना न्यायाधीश हुन्छ र फल्ना न्यायाधीश हुँदैन भनेर भन्ने तिमी नै शेरबहादुर देउवाका वकिल होइनन्। अनि चोलेन्द्र शमशेर राणाले त त्यो वकिल पनि न्यायाधीश पनि चेन्ज गरिदिए। तर तिमी शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा जो कर्तव्य ज्यान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ। अनि अग्निप्रसाद सापकोटाकोमा गएर शेरबहादुर देउवाका वकिलहरूले केपी शर्मा ओलीको विरुद्धमा यो यो लेख्नुपर्छ भनेर सल्लाह दिएको होइन। अनि वादीको पनि वकिल, प्रतिवादीको पनि वकिल, नैतिकता खोज्ने तिनीहरू नै अहिले बार हडताल गर्छन्। लाज छैन? ए वकिल हो कहाँ छौ यार? संसारमा यस्तो वकिल हुन्छ? संसारमा यस्तो अदालत हुन्छ? यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, असार 28 गते पछि यो देशमा निरङ्कुशताको प्रादुर्भाव भयो, प्रमाणित गरेर देखाउन सक्छु। अहिले सर्वोच्च अदालत ठ्याक्कै प्रतिनिधि सभा भएको छ। तपाईहरूलाई उदेक लाग्न सक्छ, यो वकिलै त बौला छैन भनेर।
त्यसकारण तपाईहरूलाई मेरो कुरा ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु। शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने अनि केपी शर्मा ओली माधव नेपाल संसद सदस्य होइन मुर्दाबाद भनेर प्रतिनिधि सभा अवरुद्ध गर्ने। पार्लियामेन्ट देख्नु भएको छ नि है। अहिले चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भनेर कजलिस्ट निकाल्ने अनि बाँकी सबै न्यायाधीशहरू चोलेन्द्र मुर्दाबाद भनेर बेन्चमै नबस्ने। पार्लियामेन्ट खोज्न कहाँ जानुहुन्छ? सर्वोच्च अदालत पार्लियामेन्ट हो कि भएन? लाज छैन पतितहरूलाई। अब सर्वोच्च अदालत यतिले मात्रै पार्लियामेन्ट भएको होइन। माधव कुमार नेपाल सूर्य चिन्हबाट चुनाव लडेर रुख चिन्हमा भोट हाल्दा माधव कुमार नेपालको जागिर नखोज्नु भनेर लेखे यो सर्वोच्च अदालतले। तर रामबहादुर थापा लगायतका माओवादीका सदस्यहरूले माओवादी पार्टीको फ्लोर क्रस गर्यो भनेर लेखराज भट्ट लगायतकाको त जागिर समाप्त गरिदियो नि पार्लियामेन्टले। हेर्नुहोस् त, यो निरङ्कुश संविधानभन्दा माथि फैसला गरेको गरे। एउटै कानुन यसलाई लाग्छ त्यसलाई लाग्दैन, यसलाई शनिबार त्यसलाई लाग्छ, आइतबार त्यसलाई लाग्दैन। अहिलेको स्थानीय सरकार एउटा कसैले कसैको छोरा पैदा भएछ अनि वडामा नगरपालिकामा जन्म दर्ता गर्न गएको, ए तपाईँ मेरो छोरा पैदा भयो जन्म दर्ता गरिदिनुहोस्, कहिले जो पाउनुभयो तपाईँले छोरा भनेको? होइन अस्ति शनिबार पाएको भने, ए छुट्टीको दिनमा पनि बच्चा पाउने यसलाई कारवाही गर भन्थ्यो अरे। यो गणतन्त्र, यसको कहीँ उदाहरण छ संसारमा? अब त्यति मात्रै होइन, संसारमा हेड अफ the स्टेटले प्रधानमन्त्रीको नियुक्ति गर्छ, चाहे त्यो बेलायतको महारानी होस्, चाहे त्यो डेनमार्क होस्, चाहे त्यो भारत संसारमा जहाँसुकै होस्, हेड अफ the स्टेटले प्रधानमन्त्री नियुक्ति गर्छ। यही सर्वोच्च अदालत होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिलाई आदेश दिने भएपछि यो सर्वोच्च अदालत कार्यकारिणी भयो कि भएन? कार्यकारिणी पनि भयो, विधायिका पनि भयो। अब न्यायपालिका चाहिँ बाँकी छ कि भन्नुहुन्छ भने तपाईँ कजलिस्ट निकाल्नुहुन्छ, म कालो पट्टी बाँधेर बाहिर बस्छु, त्यो वकिल भएको फिस खान्छ, बहसै गर्न जाँदैन, न्यायालय पनि कहाँ रह्यो? यो अराजकता, यो अराजकताको सीमा कहाँ छ? मैले धेरैचोटि भन्ने गरेको छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो राज्य प्रणालीका यो राजनीतिक दलहरू यिनीहरू प्रणेता होइनन्, यिनीहरू वाहक मात्रै हो। यसका प्रणेता दिल्लीको 12 बुँदे समझदारी गर्ने प्रणब मुखर्जीलाई थाहा होला, नरेन्द्र मोदीजीलाई थाहा होला। एउटा कुरा म तपाईँहरूलाई भनौँ, एमसीसी पास गर्नु हुँदैन भनेर नेपाली जनताले भने भनेर शेरबहादुर देउवा तपाईँको क्याबिनेटमा बसेको तत्कालीन कानुन मन्त्रीले 2017 14 सेप्टेम्बरमा अमेरिकामा सही गर्दाखेरि त्यसको दफा 5 अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्यो भने एमसीसी लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। त्यो कुरामा नेपाली जनताले विरोध गरे भनेर रामशरण महत भन्ने एउटा कुपात्रले एमसीसी नेपालको हितमा छैन भन्नेहरू कुकुरलाई घिउ नपचे जस्तो हुन् ती नेपाली भनेर नेपाली जनतालाई कुकुर भन्नेहरूलाई तपाई पत्रकार, डाक्टर, वकिल, मास्टर सलाम गरेर जागिर खानुहुन्छ, लाज छैन है? वाह राष्ट्र कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। के ल्याउनु भयो? मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईँको घरमा एउटा घोडा पालेको छ भने त्यो घोडा चढेर तपाईँ कहीँ हिँड्नु होला, अनि म पनि त्यो घोडा चढेर कहीँ हिँड्छु होला, तर घोडालाई थाहा हुन्छ पीठमा को बस्या छ भनेर।
अहिलेको यो राज्य प्रणाली सञ्चालन गर्ने जो बाइडेनलाई थाहा छ कि नरेन्द्र मोदीजीलाई थाहा छ कि सी जिनपिङलाई थाहा छ, शेरबहादुर देउवाजी, चोलेन्द्र शमशेरजी, तपाईहरूलाई थाहा छैन, किनभने तपाईहरू प्रणेता होइन, वाहक मात्रै हो। अनि यो राज्य प्रणालीले ल्याएको यो विकृति, यो विसङ्गति, अपराधी र हत्याराहरू, अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरणले आज नेपाली जनता जुन प्रकारको पीडा सहन बाध्य छन्, यसको उपचार यो राज्य प्रणालीको हक हो। होइन भनेदेखि नेपाली जनतालाई न्याय दिनबाट विमुख गर्ने। भर्खरै जयसिंह धामी भन्ने एउटा भाइ भारतीय एसएसबीले तुइन खुस्काएर मारिदियो। यो देशको सत्ताधारी पार्टीको मान्छे अस्ति नरेन्द्र मोदीजीको पार्टीमा गएर नेपालमा प्रजातन्त्रको निर्वाहका लागि हामीलाई साथ दिनुहोस्। तत्काल हाउआन्छीले केपी शर्मा ओली र प्रचण्डलाई होइन, तपाईहरू नेपालमा साम्यवादीहरूको साम्राज्य सरकार चलाउनको लागि सहकार्य गर्नुहोस् भनेर सिकाउनु भयो। भनेपछि नेपालको राज्य सत्ता भारतको नरेन्द्र मोदीजीको जिम्मा छ कि अनि प्रचण्ड र केपी ओलीले भने जस्तो सी जिनपिङको बीआरआई रोडमा छ, नेपाली जनताको राज्य सत्ता कहाँ भयो? अनि यो राज्य सत्ता आएपछि देशको राष्ट्रिय झन्डा डढेको होइन। अहिले त्यही राष्ट्रिय झन्डा गाडीमा फहराएर हिँड्न तिमीहरूलाई लाज हुन्छ कि हुँदैन? कुलङ्गारको योभन्दा बढी उदाहरण हुँदैन। देखिराख्नु भएको छ यो राष्ट्रिय झन्डा। गीतामा भन्यो, श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्र, मेरा दुईटा आँखा, एउटा चन्द्रमा हो, एउटा सूर्य। हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, तर पश्चिमाहरूले संयुक्त राष्ट्रसङ्घ युएनओ बनाए नि, हामी उनीहरूलाई चाकरी गर्छौँ, वसुधैव कुटुम्बकम हेर्दैन। अनि वसुधैव कुटुम्बकम संसार मेरो घर हो भनेपछि अनि शशि सूर्य नेत्रम, अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त जुन लागेको होला नि, हामी यहाँ बसेर पनि संसार देख्छौँ। त्यो आदर्शद्वारा अनुप्राणित हाम्रो सभ्यता। म कहिलेकाहीँ भन्ने गर्छु, मासु खाने मान्छेले बाख्रै टोकेर खाँदैन, ल्याउँछ, पाल्छ, हुर्काउँछ, खुवाउँछ, अनि त्यहाँबाट काट्छ, चिल्छ, टुक्र्याउँछ, अनि मासु भाग भाग लगाउँछ र अनि पकाएर खान्छ। तर साथी हो, सिक्किमका भुटानका साथीहरूलाई सोध्नु होला, खसी काटेर मासु त होला, तर मासु जोडेर चाहिँ खसी हुँदैन नि। अहिले ठ्याक्कै भर्जिन मदर लिभिङ टुगेदर, छोरा पाए भयो, लोग्ने देखाउनु पर्दैन, अब बाबुको क्रिया कसले गर्ने हो थाहा छैन। मेरो नाउँ विष्णु, म किन विष्णु भए? अर्कै भन्दैमा के हो, रामे भन्दैमा के हो? जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। हामीले बेथलेहेमका जेसस क्राइस्ट जस्तो परमेश्वरको निगाह भनेर कोही एउटा समाजलाई छुटाएन, मोहम्मद पैगम्बरले जस्तो पनि गरेनौँ। जन्मने जायते शूद्रो, जन्मिँदा सबै शूद्र नै हुन्छन्, जन्मिने क्रिया त्यही नै हो। संस्कार द्विजोच्यते, संस्कारले तपाईलाई दोस्रोचोटि पैदा गर्छ। वेद पठेत भवेत विप्र, आज नासा लगायतका उनीहरू वेद शास्त्र पढ्छन् र त्यो पढ्ने ब्राह्मण हुन्छ। वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण, जसले ब्रह्म जान्दछ त्यसले ब्रह्मत्व प्राप्त गर्दछ। एक्लै वेदव्यासले 14 लाख 16-18 हजार श्लोक 18 पुराण लेखे। तिमी हामी 14 लाख श्लोक पढ्नलाई अहिले जन्मिएको बच्चादेखि सुरु गर्यो भने कति सय वर्ष बाँच्नु पर्ला। त्यो तपोभूमि नेपालको बुटवलमा आजभन्दा 1 करोड वर्ष अगाडि मानवको रामापिथेकस अस्थिपञ्जर पाइयो।
अहिले तिहार आइराखेको छ। मेरो छोरा अमेरिकामा पढ्दैछ अनि मेरो छोरासँग एउटा अङ्ग्रेज केटा आयो भने मेरो छोरा त्यहाँ फर्स्ट डिभिजन पास भएको छ, त्यो अङ्ग्रेज खैरे चाहिँ थर्ड डिभिजन पाएको छ भनेदेखि त्यो खैरे चाहिँ आयो भने okay okay good good thank you thank you, यो मेरो छोरा हो भने ऊ फर्स्ट भएको हामी हिसाब गर्दैनौँ। अनि के भन्छौँ? Human rights. संयोगले भोलि काग र कुकुर तिहार, जसले कुकुरलाई माला लगाएर सम्मान गर्न जान्दछ त्यसलाई जो बाइडेनको देशबाट मानवाधिकार पढाउँदाखेरि मानवाधिकार उच्च आयोगमा गएर भाषण गर्यो भने ठुलो मान्छे हुन्छु भन्छ। स्थितिको बारेमा मैले एउटा कविता लेखेको छु, तपाईहरूको मन्जुरी छ भने म त्यसलाई सुनाउने अनुमति चाहन्छु। नेपाल हार्दैछ यो, नासियो अब शास्त्र र विधि नैतिकता हो कहाँ, मासियो छवि न्याय सत्य सलिल भ्रातृत्व छ र कहाँ, रोदन देश र वासीहरूका सुन्ने र गुन्ने कुनै छैनन् आर्द्र र तप्त मन र मुटुका ज्ञानी र बाणी कुनै, हार्यो देश राम शाह पथको सत्मार्ग के नै छ र, रोयो मातृभूमि विक्षिप्त तनको प्राणात्म के नै छ र, पाऊ न्याय प्रभु भनी भनिकनै देशवासी रुँदैछन्, न्यायिक शास्त्र र पात्र वृत्तिहरू ती उद्दण्ड बन्दैछन्, राष्ट्र दोहन देश ढुकुटी खान्छौ र ठुला भयौ, तिम्रा पालक न्याय सम्मबाट ठगी विक्षिप्त पार्दै गयौ, जनताको अपराध के कति भयो खोइ न्यायको आसन, विधिको पनि चिरहरण नति गर्यौ खै कहाँ छ सुशासन, पापी भ्रष्ट पतित दुष्ट मनका पाखण्डी बिचौलिया, पाल्ने न्याय र पालिका पनि भनी लेख्छन् अनेकन कथा, देख्छु भ्रष्ट र दुष्ट मतिथि लेखेर के पाइयो, ल्याऊ नष्ट गरी बुझाऊ दुनियाँ पापिष्ट यो यो छयो, हत्या लुट अनेक तरहका पापी र दुर्जन कति, तिनकै सम्मतिमा बनेर विधियो भूस्वर्ग बन्ने कति, कस्तो सङ्गतले र ज्ञान बलले कसले बनायो भन, यस्तो राज्य प्रणाली खप्न नसकी रोयो नेपाली मन, दुष्टात्मा जति छन् ती राज्य जगमा छाइरहेकै छन्, हत्या लुट अनेक पाप अपराध दुष्कर्मी पाल्दैछन्, भोको पेट र नग्न आङ सगका नेपाली बन्धुत्व ती, यस्तो कष्ट खपेर दुखी जनता तिरेर कर दस्तुरी, आउँछन् आउँछन् न्याय म पाऊ हे निधे हर निधे विधाता भन्दै रुँदै, तिम्रो चाल भने निकृष्ट घटिया उद्दण्ड हुन्छौ अझै, चाहियो अतिमान दम्भ भरिलो दुष्टै दुशासन यहाँ, रोयो लोक र तन्त्र राष्ट्रभरिमा, चाहियो अतिमान दम्भ भरिलो दुष्टै दुशासन सरी, रोयो लोक र तन्त्र राष्ट्रभरिमा घायल परे बासरी, मासियो अघिको विरासत ठुलो न्यायिक गौरव पनि, हाम्रा वाचक न्यायका निधिहरे विक्षिप्त जस्तै बने, रोयो राष्ट्र पनि रहेन ममता भ्रातृत्व हार्दै गयो, रोए राष्ट्र निधि अखण्ड जगयो नेपाल हार्दै छयो, आओ यो वसुधा कुटुम्ब भरिलो संस्कार थाम्ने गरौँ, न्याय प्रेमी पवित्र पात्रहरू ती निर्माण गर्दै रहौँ, हाम्रो सुन्दर शान्त राष्ट्र सुखिलो सत्मार्गमा लम्कन लागौँ, न्याय पवित्र पार्न पस्कन सबै त्यागेर ईर्ष्याकन। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।